नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म अनुजा पराजुली। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले गरिबी निवारण, सामाजिक समावेशीकरण, समृद्धि र दिगो विकासलाई लोकतन्त्रका आधार स्तम्भ भएको बताउनु भएको छ। कतारको दोहामा जारी दोस्रो विश्व सामाजिक विकास शिखर सम्मेलन अन्तर्गत आयोजित उच्चस्तरीय भेलालाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले गरिबी निवारण, पूर्ण र उत्पादनशील रोजगारी तथा सामाजिक समावेशीकरण, शान्ति सुव्यवस्था, समृद्धि र दिगो विकासका लागि अपरिहार्य रहेको समेत बताउनु भएको छ। उहाँले पछिल्लो 3 दशकमा प्रगति भए पनि 80 करोड़ भन्दा बढी मानिस चरम गरिबीमा बाँचिरहेको र विश्वव्यापी रूपमा बेरोजगारी दर उच्च रहेकोमा चिन्ता व्यक्त गर्नुभएको छ। नेपालले गरिबी निवारणलाई उच्च प्राथमिकता दिएको उल्लेख गर्दै उहाँले उद्यमशीलता र सिप विकासमा लगानी गरी स्वदेशमै रोजगारी सिर्जना गर्न तथा डिजिटल अर्थतन्त्रलाई प्रवर्धन गरिरहेको समेत जानकारी दिनुभएको छ। उहाँले हरित, डिजिटल र ज्ञानमा आधारित अर्थतन्त्र जस्ता उदाउँदा क्षेत्रमा रोजगारी सिर्जना गर्नुपर्ने बताउँदै विश्वव्यापी ऐक्यबद्धताका लागि नेपाल तयार रहेको बताउनु भएको छ। यसैबीच राष्ट्रपति पौडेल र संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस बीच शिष्टाचार भेटवार्ता भएको छ। कतारको राजधानी दोहामा मंगलबार उहाँहरूबीच शिष्टाचार भेटवार्ता भएको हो। सो भेटमा राष्ट्रपति पौडेलले कोपनहेगन प्रतिबद्धतालाई कार्यान्वयन गर्न र सामाजिक विकासलाई तीव्रता दिन संयुक्त राष्ट्र संघका महासचिवले खेल्दै आएको भूमिकाको प्रशंसा गर्दै शान्ति, सामाजिक न्याय र दिगो विकासका साझा लक्ष्य प्राप्तिका लागि राष्ट्रसंघसँग निकट रही काम गर्न नेपाल तयार रहेको बताउनु भएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवसँग गृहमन्त्री ओम प्रकाश अर्यालले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। नेपालका प्रथम राष्ट्रपति डाक्टर यादवको ललितपुर बागडोल स्थित निवासमै मंगलबार उहाँहरूबीच भेटवार्ता भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। निर्वाचनको वातावरण बनाउनका निम्ति विभिन्न पक्षसँग संवाद गर्ने क्रममा गृहमन्त्री अर्यालले डाक्टर यादवसँग भेटवार्ता गरेको बताइएको छ। त्यसक्रममा गृहमन्त्री अर्यालले उहाँको स्वास्थ्य अवस्था र भदौ 23 र 24 गतेको घटना लगायत विषयमा कुराकानी र आवश्यक जानकारी लिनुभएको समेत बताइएको छ। उहाँले जेनजी प्रदर्शनको कार्यादेश अनुसार सरकारी सेवामा प्रभावकारिता र पारदर्शिता बढाउनेदेखि निर्वाचनको तयारीका लागि सरकारका तर्फबाट भइरहेका प्रयासबारे जानकारी गराएको बताउनु भएको छ। सरकारले पूर्व राष्ट्रपति डाक्टर यादवलाई अभिभावकीय भूमिका खेल्न समेत आग्रह गर्दै सबै पक्षलाई निर्वाचन उन्मुख हुने गरी प्रेरित गरिदिन आग्रह गर्नुभएको बताइएको छ। पूर्व राष्ट्रपति यादवले चुनावका संवाहक दलहरू नै भएकाले हाल चुनाव भन्दा दायाँ बायाँ सोच्न नहुने बताउनु भएको छ। उहाँले तटस्थ सरकार भएकाले सबै पक्षले विश्वासका साथ सहयोग गर्नुपर्नेमा जोड दिनुभएको बताइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले राहदानी वितरणको अवस्थाबारे परराष्ट्र मन्त्रालय र राहदानी विभागका अधिकारीहरूसँग जानकारी लिनुभएको छ। परराष्ट्र मन्त्रालय र विभागको अधिकारीहरूलाई मंगलबार साँझ सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बोलाएर राहदानी वितरणका विषयमा जानकारी लिएको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। प्रधानमन्त्री कार्कीले परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई, राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल लगायत अधिकारीलाई राहदानी सम्बन्धमा कुनै समस्या नहुने गरी काम गर्न निर्देशन दिनुभएको बताइएको छ। उहाँले राहदानी अभाव हुने अवस्था आउन नदिन तत्काल विभिन्न वैकल्पिक योजना सहित अघि बढ्न समेत निर्देशन दिनुभएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा पार्टीको 15औं महाधिवेशन सम्बन्धी छुट्टा छुट्टै दुईवटा कार्यतालिका प्रस्तुत गरिएको बताइएको छ। कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा मंगलबार बसेको बैठकमा महामन्त्री गगन थापा र सहमहामन्त्री महेन्द्र यादवले महाधिवेशन सम्बन्धी छुट्टा छुट्टै दुईवटा व्यक्तिगत प्रस्ताव प्रस्तुत गर्नुभएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनु भएको छ। बैठकमा महामन्त्री थापाले आगामी पुस 16 गतेदेखि 19 गतेसम्म र सहमहामन्त्री महेन्द्र यादवले वैशाख 27 देखि 30 गतेसम्म 15औं महाधिवेशन गर्ने प्रस्ताव गर्नुभएको उहाँले बताउनु भएको छ। उहाँले महाधिवेशनका सन्दर्भमा साझा कार्यतालिका प्रस्तुत गर्ने गरी छलफल भइरहेको बताउनु भएको छ।
वडादेखिको अधिवेशन चाहिँ चैतबाट सुरु गरेर वैशाख भित्रै सकौँ भन्ने उहाँहरूको प्रस्ताव थियो। अब बोल्ने साथीहरूले आफ्नो दृष्टिकोण अधिवेशनदेखि लगायत यो निर्वाचन, संसद पुनर्स्थापनाका कुरालाई पनि कतिपय साथीहरूले प्रमुखताका साथ उठाउनु भएको छ। ती दुईटै विषय मात्रै होइन, अरू वैकल्पिक कुराहरू अझ यसरी जान सकिन्छ भन्ने कुराहरू पनि केन्द्रीय सदस्य साथीहरू राख्नु नै हुनेछ। त्यही।
यसैगरी कांग्रेस विशेष महाधिवेशन पक्षका नेताहरूले नियोजित रूपमा पार्टीको महाधिवेशन सार्ने षड्यन्त्र भइरहेको समेत बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित विशेष महाधिवेशन पक्ष भेलामा बोल्दै उनीहरूले पार्टीको महाधिवेशन सार्ने र पार्टीलाई अनिर्णयको बन्दी बनाउने षड्यन्त्र भइरहेको बताएका हुन्। विशेष महाधिवेशन माग गर्दै 54% महाधिवेशन प्रतिनिधिले गरेको हस्ताक्षरलाई अवमूल्यन नगर्न कांग्रेस नेता गुरुराज घिमिरेले चेतावनी समेत दिनुभएको छ।
40%ले होइन, 54%ले गरिसकेपछि यो अनुमोदित भएको छ। र यो कुरा सानेपामा बैठक गरिरहनुभएका आदरणीय नेताहरू, अघि सिङ्गापुरको प्रसङ्ग पनि आयो, अस्ति भर्खरै त्यत्रो साङ्घातिक हमलामा पर्नु भएको छ सब परिवारै, त्यसैले उपचार गराइरहनु भएको छ। म त्यति धेरै सिङ्गापुरको कुरा गर्न चाहन्न, म सानेपाकै कुरा गरौँ। सानेपाको बैठकमा बसिरहनु भएका नेताहरूलाई म आग्रह गर्न चाहन्छु, यो कुनै टुक्रे अभियान होइन, यो खुद्रे अभियान पनि होइन, यो खण्डित अभियान पनि होइन, यो सग्लो अभियान हो। यो।
कांग्रेस नेता जगदीश नरसिंह केसीले कांग्रेसलाई बलियो बनाउन समयमा नै महाधिवेशन गर्नुपर्ने बताउनुभयो। उहाँले अहिलेको अवस्थामा नियमित अधिवेशन नहुने देखिएकाले विशेष अधिवेशन अपरिहार्य रहेको धारणा राख्नु भएको छ।
चाहिँ कार्य ऊ तालिका प्रस्तुत गर्नुभयो भने चाहिँ त्यसै सहमहामन्त्रीले प्रस्तुत गर्नुभयो। यसलाई विवादित बनाएर उहाँले विवादकालाई विवाद भएर आफ्ना सबै कुराहरूमा फेरि आफू स्थापित गर्ने किसिमको उहाँहरूले त्यो किसिमको सोच राख्नुभएको छ भने उहाँहरूले यो कुरालाई बुझ्नुपर्छ कि भोलिका दिनमा यी सबैले छोड्दैनन्। आज जसरी अघि आदरणीय नेताहरूले नै भन्नुभयो, उहाँ।
कांग्रेस काठमाडौँ जिल्ला सभापति सबुज बानियाले नियमित गर्न समयको सम्भव नभएकाले विशेष महाधिवेशनको प्रस्ताव राखेको भन्दै यसलाई पार्टीले बुझ्नुपर्ने बताउनु भएको छ। अन्य नेताहरूले केन्द्रीय समितिमा प्रस्तुत भएका दुईवटा कार्यतालिका प्रस्तुत हुँदा विवाद उठ्ने भएकाले विशेष महाधिवेशनमा जानुपर्ने धारणा राखेका छन्। उता कांग्रेसको बैठक बुधबार पनि बसेको बताइएको छ। नेकपा एमाले गएको भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा घटनाको छानबिनका लागि गठन भएको गौरी बहादुर कार्की आयोगलाई अस्वीकार गर्ने जनाएको छ। एमाले 23 पन्ने अन्तरपार्टी निर्देशन सार्वजनिक गर्दै सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा निष्पक्ष छानबिन आयोग गठन गर्न समेत माग गरेको छ। अहिलेको आयोगले घटनाको स्वतन्त्र छानबिन गर्न नसक्ने र यो आयोगबाट निष्पक्षताको अपेक्षा गर्न नसकिने सो निर्देशनमा उल्लेख गरिएको छ। एमाले विधान महाधिवेशन, त्यसपछि भएका सचिवालय र केन्द्रीय कमिटिका बैठक समेटेर निर्देशन जारी गरेको हो। अध्यक्ष केपी शर्मा ओलीले जारी गरेको सो निर्देशनमा गत भदौ 23 र 24 को जेनजी आन्दोलन, त्यसले निम्त्याएको अवस्था र पार्टीको आसन्न 11औं महाधिवेशनका बारेमा उल्लेख गरिएको छ। पोखरामा गर्ने भनिएको 11औं महाधिवेशन अहिलेको विषम अवस्थाका कारण काठमाडौँमा सारिएको समेत उल्लेख गरिएको छ। साथै एमाले प्रतिनिधि सभा विघटनप्रति आपत्ति व्यक्त गर्दै विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग समेत गरेको छ। नेकपा माओवादी केन्द्रले विभिन्न दलसँग पार्टी एकता सम्बन्धी एजेन्डालाई पारित गरेको छ। मंगलबार काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा बसेको माओवादी महाधिवेशन आयोजक समितिको बैठकले सो निर्णय गरेको हो। सो बैठकमा पार्टीले एकता सम्बन्धी एजेन्डालाई पारित गरेसँगै बुधबार नेकपा एकीकृत समाजवादी लगायतका दलसँग एकता भएको घोषणा गरिएको प्रवक्ता अग्नि प्रसाद सापकोटाले बताउनु भएको छ। सो एकता घोषणा सभाबाट घोषणा पत्र, अन्तरिम विधान पारितका साथै केन्द्रीय समिति गठन गरिएको उहाँले बताउनु भएको छ। आगामी 6 महिनाभित्र एकता महाधिवेशन गरिने उहाँले बताउनु भएको छ।
संरक्षण, सुशासन, सामाजिक न्याय, सामाजिक आर्थिक समृद्धि र रूपान्तरण गर्दै समाजवादको आधार तयार गरिनेछ। आन्दोलनको स्वरूप। आन्दोलन मूलत शान्तिपूर्ण हुनेछ। परिस्थिति अनुसार सडक, सदन र सडक सरकार लगायत आवश्यकता अनुसारका सबै मोर्चाहरू आन्दोलनको मोर्चा हुनेछन्।
5. पार्टीको एकता राष्ट्रिय सम्मेलन।
महाधिवेशन आयोजक समितिको बैठकमा सम्बोधन गर्दै पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा फर्कन र सँगै अघि बढ्न जनार्दन शर्मालाई आग्रह गर्नुभएको समेत प्रवक्ता सापकोटाले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले अन्य दलहरूसँगको एकताप्रति असहमति जनाउँदै छुट्टै प्रगतिशील अभियानको घोषणा गर्नुभएको छ। ललितपुरमा पत्रकार सम्मेलन गर्दै मंगलबार उहाँले सो अभियानको घोषणा गर्नुभएको हो। उहाँले माओवादी केन्द्रको एकता प्रक्रियाबाट पूर्ण रूपमा अलग हुँदै प्रगतिशील अभियानको घोषणा गरेको बताउनु भएको छ। उहाँले आफूहरूको अभियान कुनै पार्टी नभएर विखण्डित वाम र प्रगतिशील शक्तिहरूलाई एकीकृत समाजवादी आन्दोलनको दिशामा अघि बढाउने वैचारिक र राजनैतिक प्रयास भएको जिकिर गर्नुभएको छ। उहाँले माओवादी आन्दोलनपछि नेपालमा कम्युनिस्ट आन्दोलन दिशाहीन बनेको र नेताहरू सत्ता तथा स्वार्थमा अल्झिँदा क्रान्तिकारी आदर्श कमजोर भएको समेत दावी गर्नुभएको छ। उहाँले पार्टी नेतृत्वले नीतिहीनतालाई नै नीति बनाएको टिप्पणी गर्दै क्रान्तिकारी आदर्श र जीवन मूल्यहरू क्षय हुँदै गएकाले नयाँ पुस्तालाई समेट्दै नयाँ समाजवादी आन्दोलन निर्माण गर्नुपर्ने बताउनु भएको छ। उहाँले एकताको नाममा महाधिवेशनलाई टार्ने काम फेरि पनि नेतृत्वबाटै भएकाले यसले जनमत प्राप्त गर्न नसक्ने ठोकुवा गर्नुभएको छ। प्रचण्डले माओवादी छाडेर माधव नेपालको नीतिमा आत्मसमर्पण गरेको दावी समेत उहाँले गर्नुभएको छ।
गरी जो एकताको एउटा नाटक गरिएको छ, जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार विरोधी माग र भावना विपरीत जे एकता भइरहेको छ त्यसप्रति हामी सहमत हुन सकेनौँ र हामी सहमत नभएर आज तपाईँहरू मार्फत हाम्रो कुरा आम जनसमुदायमा, आम सम्पूर्ण पार्टीका साथीहरूमा, शहीद परिवारहरूमा, घाइते योद्धाहरूमा, सबै बुद्धिजीवी।
पत्रकार सम्मेलनमा माओवादी नेता राम कार्कीले पार्टी नेतृत्वले गलत निर्णय लिँदा आफूहरू त्यसको विपक्षमा उभिनु परेको बताउनु भएको छ।
को वर्चस्व चल्ने या राम कार्कीको वर्चस्व चल्ने या अञ्जनाको वर्चस्व चल्ने पार्टी खोल्न हामीले खोजेका होइनौँ। हामी यो गल्ती गर्दैनौँ। पहिलो कुरो पत्रकार साथीहरूलाई हामी के भन्छौँ भने हामी एक थान नयाँ पार्टी गठन गर्न गइरहेका छैनौँ। हामी एउटा एकीकृत अभियान सुरु गर्छौँ। हामी पहिलो कुरा आफू आफ्ना कमजोरीहरू स्वीकार गरेर कञ्चन हुन्छौँ, सफा बन्छौँ। किनभने नेताहरूले, पार्टीका नेताहरूले गर्ने सब।
उहाँले एक थान नयाँ पार्टी मात्रै खोल्ने आफूहरूको योजना नभएको भन्दै गल्ती स्वीकार गरी अभियान चलाउने बताउनु भएको छ। उहाँले अहिलेसम्म पार्टी नेतृत्वलाई सुधार्न नसकेको भन्दै माफी समेत माग्नुभयो। आफूहरूको अभियानमा एकताबद्ध हुन समेत उहाँले आग्रह गर्नुभएको छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी नेपालले माओवादी र नेकपा एस सहित 9 दल सहित बन्ने एकीकृत पार्टीको चुनाव चिन्ह 5 कुने तारा राख्न खोजेको भन्दै आपत्ति जनाएको छ। जसपा नेपालका प्रवक्ता मनिष सुमनले विज्ञप्ति जारी गर्दै सो आपत्ति जनाउनु भएको हो। उहाँले 5 कुने तारा अन्य राजनैतिक दलको चुनाव चिन्ह हुने कुरा जसपा नेपाललाई मान्य नहुने समेत बताउनु भएको छ। उहाँले राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 6 को उपदफा 1 को ङ, दफा 9 र दफा 54 उपदफा 7 को क विपरीत रहेको भन्दै आपत्ति जनाएको बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपालको झण्डामा रातो पृष्ठभूमिमा अंकित 5 कुने तारालाई अन्य कुनै राजनैतिक दलले आफ्नो चुनाव चिन्ह दावी गर्ने सम्बन्धी सार्वजनिक संचार माध्यमहरूमा प्रकाशित समाचारहरूप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको समेत उहाँले बताउनु भएको छ। जसपा नेपालले झण्डामा प्रयोग गरिआएको 5 कुने तारा चिन्ह अन्य कुनै राजनैतिक दललाई निर्वाचन चिन्ह वा अन्य चिन्हको रूपमा प्रयोग नगर्न हुन आग्रह गर्दै निर्वाचन आयोगको समेत ध्यानाकर्षण गराएको उहाँले बताउनु भएको छ। 9 दल बीचको एकतापछि पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी र चुनाव चिन्ह सेतो पृष्ठभूमिमा रातो 5 कुने तारा राख्ने तयारी गरेको बताइएको छ। कोशी प्रदेश सभाको बैठक मोरङको कटहरी गाउँपालिका 1 स्थित फलफूल तथा तरकारी थोक बजार केन्द्रबाट सञ्चालन हुने भएको छ।
जेनजी आन्दोलनका क्रममा आगलागीबाट कोशी प्रदेश सभा भवन ध्वस्त भएपछि फलफूल तथा तरकारी थोक बजार केन्द्रको भवनबाट प्रदेश सभा बैठक सञ्चालन गर्ने तयारी गरिएको बताइएको छ। बैठकका लागि स्थान अभाव भइरहेकै बेला कटहरी गाउँपालिकाले आफ्नो क्षेत्रभित्र रहेको फलफूल तथा तरकारी थोक बजारको एक भवन र एउटा हल प्रदेश सरकारलाई हस्तान्तरण गरेको गाउँपालिका अध्यक्ष देवराज चौधरीले जानकारी दिनुभएको छ। अध्यक्ष चौधरीले भवन र हल हस्तान्तरणसँगै सरसफाई तथा कार्यालय निर्माणको काम सुरु भइसकेको बताउनु भएको छ।
वर्ल्ड ब्याङ्कले बनाइदिएर सामानहरू पनि उसले हस्तान्तरण गरेको छ।
उहाँले केन्द्रमा रहेका सामानहरूको सुरक्षा भने हुनुपर्ने बताउनु भएको छ। तत्कालका लागि सभामुख, उपसभामुख र सचिवालयको कार्यालय स्थापना गरिने कोशी प्रदेश सभा सचिवालयले जनाएको छ। सचिवालयका अनुसार हाल निर्माण कार्य तीव्र रूपमा भइरहेको र हल निर्माण सम्पन्न भएपछि प्रदेश सभा बैठक सहितका सम्पूर्ण गतिविधि नियमित रूपमा सञ्चालन गरिने तयारी भइरहेको बताइएको छ। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतबाट अन्तरिम आदेश जारी भएको अवस्थामा समेत सरकारले राजदूतहरूलाई फिर्ता बोलाउन गरेको पत्राचारप्रति ध्यानाकर्षण भएको जनाएको छ। मन्त्री परिषदले गरेको निर्णयमा सर्वोच्चमा मुद्दा विचाराधीन रहेको र अन्तरिम आदेश जारी भएको अवस्थामा सरकारले परराष्ट्र मन्त्रालयमा कामकाज गर्ने गरी फिर्ता बोलाइनु विधिको शासनलाई कमजोर पार्ने काम भएको बारले जनाएको छ। बारले संवैधानिक प्रावधान, संविधानवाद, स्वतन्त्र न्यायपालिका सम्बन्धी अवधारणा एवं मुलुकले अंगीकार गरिआएको संविधानको धारा 128 को उपधारा 4 मा भएको व्यवस्था विपरीत भएको समेत जनाएको छ। अदालतको फैसलामाथि स्वस्थ र प्राज्ञिक छलफल हुने अवस्था भए पनि फैसला वा आदेश पालना गर्नु सबैको कर्तव्य भएको बारले जनाएको छ। अदालतको फैसला वा आदेशको परोक्ष रूपले पालना नगर्नु स्वेच्छाचारिता भएको बारले उल्लेख गरेको छ। गत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा नेपाल प्रहरीले हालसम्म 141 वटा मुद्दा दर्ता गरेको छ भने 375 जना अभियुक्त पक्राउ गरी अनुसन्धान भइरहेको जनाएको छ। सो आन्दोलनका क्रममा पक्राउ परेकाहरूमध्ये काठमाडौँ उपत्यकामा सर्वाधिक मुद्दा दर्ता भएको समेत प्रहरीले जनाएको छ। उपत्यकामा 96 वटा मुद्दा दर्ता भएको छ भने 218 जना अभियुक्त पक्राउ परेको बताइएको छ। यस्तै कोशी प्रदेशमा 4 वटा मुद्दा दर्ता भएको छ भने 30 जना पक्राउ परेका छन्। मध्य प्रदेशमा 6 वटा मुद्दा दर्ता भई 21 जना पक्राउ परेको प्रहरीले जनाएको छ। बागमती प्रदेशमा 11 वटा मुद्दा दर्ता भएका छन् भने 33 जना अभियुक्त पक्राउ परेको बताइएको छ। गण्डकी प्रदेशमा 7 वटा मुद्दा दर्ता भएका छन् र 32 जना पक्राउ परेको जनाइएको छ। यस्तै लुम्बिनी प्रदेशमा 11 वटा मुद्दा दर्ता भई 29 जना पक्राउ परेको प्रहरीले जनाएको छ। कर्णाली प्रदेशमा 3 वटा मुद्दा दर्ता भई 4 जना पक्राउ परेका छन्। सुदूरपश्चिम प्रदेशमा 3 वटा मुद्दा दर्ता भएका छन् भने 8 जना पक्राउ परेको जनाइएको छ। पक्राउ परेकाहरूमाथि आपराधिक उपद्रव, कर्तव्य ज्यान, चोरी, अभद्र व्यवहार र हात हतियार खरखजना सम्बन्धी मुद्दा दर्ता गरिएको गृह मन्त्रालयका प्रवक्ता तथा सहसचिव आनन्द काफ्लेले जानकारी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय हुम्लाले ठूलो परिमाणमा अवैध चिनिया मदिरा बरामद गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय हुम्लाका डीएसपी शंकर पोखरेलको नेतृत्वमा खटिएको टोलीले विभिन्न स्थानहरूबाट 351 कार्टुन अवैध चिनिया मदिरा बरामद गरेको बताइएको छ। 4212 बोतल अवैध चिनिया मदिरा विभिन्न स्थानबाट बरामद गरेको जिल्ला प्रहरी कार्यालय हुम्लाका डीएसपी शंकर पोखरेलले जानकारी दिनुभएको छ। हिल्सा नाकादेखि नामखा गाउँपालिकाको ढाड, केर्मी, तुमकोट लगायतका स्थानबाट अवैध चिनिया मदिरा बरामद गरेको उहाँले बताउनु भएको छ। प्रति बोतल 400 का दरले 16,84,800 बराबर मूल्यको चिनिया मदिरा मंगलबार राति 12 बजे बरामद गरेको डीएसपी पोखरेलले जानकारी दिनुभएको छ। बेवारिसे रूपमा भेटिएका 2022 लिटर अवैध अखाद्य चिनिया मदिरा बरामद गरेको उहाँले बताउनु भएको छ। सप्तरी जिल्लाको छिन्नमस्ता गाउँपालिका 5 लोखरमको सदा टोलमा झाडा पखलाको प्रकोप फैलिएको सो गाउँपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। गाउँपालिकाको स्वास्थ्य शाखाका अनुसार हालसम्म झाडा पखालाबाट 32 जना स्थानीयवासी प्रभावित भएको स्वास्थ्य शाखा प्रमुख दिपेन्द्र प्रसाद यादवले बताउनु भएको छ। उहाँले अहिलेसम्म 26 जना बिमारी उपचारपछि निको भइसकेका र 6 जना बिमारीको उपचार जारी रहेको बताउनु भएको छ। तीमध्ये एकजना स्थानीय संस्थामा उपचाररत छन् भने 5 जना गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा उपचार भइरहेको उहाँले बताउनु भएको छ। स्वास्थ्य शाखाले 11 जनाको आरडीटी परीक्षण गरेकोमा 5 जनामा पोजिटिभ नतिजा आएको जनाएको छ। 9 जनाको दिशाको नमुना कल्चर परीक्षणका लागि प्रदेश प्रयोगशालामा पठाइएकोमा त्यसको रिपोर्ट आउन बाँकी रहेको र 3 जनाको मृत्यु भएको समेत उहाँले बताउनु भएको छ। मृत्यु हुनेहरूमा 1 वर्षीय सञ्जीव सदा, 4 वर्षीय राघनी सदा र 60 वर्षीय लक्ष्मण सदा रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। अब अर्थ समाचार। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले डेडिकेटेड एवं ट्रंक लाइन विवाद समाधानमा आफूहरूको मध्यमार्गी प्रस्तावमा सरकारले सहमति जनाएको बताउनु भएको छ। डेडिकेटेड एवं ट्रंक लाइनका सम्बन्धमा उद्योगीहरूले महासंघमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले डेडिकेटेड फिडर र ट्रंक लाइनको शुल्क सम्बन्धी विवादको मध्यमार्गी प्रस्तावमा प्रधानमन्त्री सुशीला कार्कीले सहमति जनाउनु भएको बताउनु भएको छ। उद्योगीहरूले विद्युत प्राधिकरणले यसअघि रकम बुझाउने गरी दिएको सुविधा 28 किस्ताको एक किस्ता बराबरको रकमलाई किस्ताको रूपमा नभई विवादित रकम मानी धरौटीका रूपमा बुझाउने सहमति भएको उहाँले बताउनु भएको छ।
कानुनी प्रक्रियामा चाहिँ अगाडि बढ्नलाई चाहिँ यसले भन्नाले हामीहरूको त्यहाँ कुरा आउँदाखेरि जस्तो जुन हामी पैसा जम्मा गर्दाखेरि जुन एप्लिकेसनमै त्यो कुराहरू राखेर अगाडि बढ्ने भन्ने जुन एउटा अन्डरस्ट्यान्डिङ चाहिँ भएको चाहिँ हो। अब मैले त्योभन्दा बढी चाहिँ मैले केही पनि भन्न चाहिँ सकिनँ। अब यो चाहिँ हामी इम्प्लिमेन्ट गर्ने पनि होइन, हाम्रो चाहिँ जुन।
धरौटी रकम बुझाएपछि काटिएको विद्युतको लाइन तुरन्त जोडिने र उद्योगीहरू पुनरावलोकनमा जाने सँगै अन्य कानूनी उपचार पनि खोज्न सक्ने समेत उहाँले उल्लेख गर्नुभएको छ। पत्रकार सम्मेलनमा उद्योगीहरूले आफूहरूले बुझाएको रकमलाई विवादित धरौटीका रूपमा स्पष्ट स्वीकार गरिएको लिखित प्रमाणपत्र जारी गर्नुपर्ने माग गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको केन्टकीको लुइसभिल अन्तर्राष्ट्रिय विमानस्थलमा कार्गो विमान दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 11 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। स्थानीय अधिकारीहरूले ज्यान गुमाउनेहरूको संख्या अझ बढ्न सक्ने बताएको बीबीसीले जनाएको छ। दुर्घटनामा 11 जना घाइते भएको बताइएको छ भने केही व्यक्ति सम्पर्कविहीन भएको जनाइएको छ। विमानमा 3 जना चालक दलका सदस्य रहेको तर उनीहरू अझै सम्पर्कविहीन भएको बताइएको छ। सम्पर्कविहीन व्यक्तिहरूको खोजी भइरहेको र दुर्घटना स्थल वरपरका बासिन्दालाई घरभित्रै सुरक्षित रहन आग्रह गरिएको छ। विमानले 38,000 ग्यालन इन्धन बोकेको बताइएको छ, जसमा विस्फोटपछि आगो लागेको र नजिकैका व्यावसायिक भवनहरू डढेको बताइएको छ। संघीय विमान प्रशासन एएफए का अनुसार उडान भरेको फ्लाइट 2976 स्थानीय समयअनुसार मंगलबार बेलुका 5:15 बजे दुर्घटना भएको बताइएको छ। अब खेल समाचार। विभागीय टोली नेपाल एपीएफ क्लब झापाको दुधे रंगशालामा जारी झापा महिला गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। मंगलबार सम्पन्न दोस्रो क्वार्टर फाइनलमा भारतको सिक्किम सिंगलिङ स्पोर्टिङ क्लबलाई 7-0 गोल अन्तरले पराजित गर्दै एपीएफले अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। खेल अवधिभर सिक्किमका खेलाडीले आक्रमणको कुनै अवसर बनाउन सकेनन्। म्यान अफ the match बनेकी एपीएफकी रश्मि कुमारी घिसिङले नगद 15,000 रुपैयाँ प्राप्त गर्नुभएको छ। प्रतियोगिता अन्तर्गत बुधबार संकटा फुटबल क्लब र आयोजक झापा एफसी बीच प्रतिस्पर्धा भएको थियो। प्रतिस्पर्धामा 8 टिमको सहभागिता रहेको छ। फाइनल खेल कार्तिक 24 गते हुनेछ। विजेताले नगद 10,10,000 र उपविजेताले नगद 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।